नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। चितवनको इच्छा कामना गाउँपालिका स्थित खानी खोलामा माइक्रो बस र ट्रक ठोकिँदा 4 जनाको मृत्यु, 10 जना घाइते।
स्मार्ट कार्ड उपलब्ध गराउने सरकारको प्रतिबद्धता भएन पूरा। 3 लाख भन्दा बढी चालक रसिदकै भरमा सवारी चलाउन बाध्य।
अमेरिकाको न्युयोर्क राज्यद्वारा ट्रम्प फाउन्डेसन विरुद्ध कारबाही सुरु, एक दशकदेखि गैरकानूनी कार्य गरिरहेको आरोप।
भव्य समारोहका बीच 21औं संस्करणको विश्वकप फुटबल सुरु। उद्घाटन खेलमा आयोजना रुसद्वारा साउदी अरबिया 5-0 ले पराजित।
र विश्वकपको दोस्रो दिन आज 3 खेल हुँदै पोर्चुगल र स्पेन, इजिप्ट र उरुग्वे तथा मोरक्को र इरान भिड्ने।
सुभाष, पछिल्लो समय दुर्घटनाको क्रम बढिरहेको छ।
पक्कै पनि प्रभा, र हिजो भर्खरै मात्रै बागलुङमा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको थियो र आज यता चितवनको इच्छा कामनामा पनि दुर्घटना हुँदा 4 जनाको ज्यान गएको छ।
हो सुभाष, र यही खबर एभिन्युज एट 2 को पहिलो खबरको रूपमा रहेको छ। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छा कामना गाउँपालिका 3 खानीखोलामा आज बिहान भएको दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। पोखराबाट काठमाडौँ आउँदै गरेको ग 1 ख 7692 नम्बरको माइक्रोबस र विपरीत दिशाबाट जाँदै गरेको ना 6 ख 4064 नम्बरको ट्रक एक आपसमा ठोकिएर दुर्घटना भएको हो। मृत्यु हुनेमा रूपाकोट 8 कास्की बस्ने माइक्रोबसका चालक चन्द्रबहादुर केसी, पोखरा लेखनाथका मानबहादुर गिरी, तनहु दमौलीका रविन्द्र रोका रहेका छन्। एक महिलाको पहिचान खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा अन्य 10 जना घाइते भएका छन्। घाइते मध्ये केहीको अवस्था गम्भीर रहेको छ। उनीहरूको चितवन र काठमाडौँका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। ट्रक सड़कबाट 50 मिटर तल त्रिशुली नदी किनारमा खसेको छ। सरकारले नेपालको तर्फबाट एसियाली विकास ब्याङ्क मनिलामा कार्यरत डाक्टर सोमलाल सुवेदीलाई फिर्ता बोलाएको छ। बिहिबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले निर्देशक सुवेदीलाई फिर्ता बोलाएको हो। सुवेदीको ठाउँमा अर्थ मन्त्रालयका सहसचिव रामशरण पुडासैनीलाई मनोनयन गर्ने निर्णय बैठकले गरेको छ। यसैगरी बैठकले नेपाल सरकार र चीन अन्तर्राष्ट्रिय विकास सहायता नियोगबीच मानव विकास सहायता सम्बन्धी समझदारी गर्ने निर्णय पनि गरेको छ। बैठकले उत्पादन क्षमता विकासका लागि लगानी र सहयोग सम्बन्धी समझदारी गर्ने निर्णय पनि गरेको छ।
गर्ने निर्णय गरियो। र नेपाल सरकार यसैगरी नेपाल सरकार र चीनको the National Development and Reform Commission बीच उत्पादन क्षमता विकासका लागि लगानी र सहयोग सम्बन्धी समझदारी गर्ने।
यसैगरी बैठकले जापान सरकारबाट Project for Human Resource Development Scholarship अन्तर्गत प्राप्त हुने 27 करोड 55 लाख नेपाली रुपैयाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। बैठकले ऊर्जा, सिंचाई तथा जलस्रोत मन्त्रालय र चाइना कम्युनिकेशन कन्स्ट्रक्सन कम्पनीबीच सम्पन्न हुने मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ एन्ड कोअपरेसनलाई स्वीकृत गर्नुका साथै यो समझदारी पत्रमा हस्ताक्षर गर्न सम्बन्धित मन्त्रालयले तोकेको पदाधिकारीलाई अख्तियारी प्रदान गर्ने निर्णय गरेको छ। नेपालको संघीय प्रदेश तथा स्थानीय तहमा रहेका सार्वजनिक वित्त तथा खरिद व्यवस्थापनमा संलग्न संस्थाहरूको प्रणाली तथा कार्यविधिलाई सरलीकरण र प्रभावकारी बनाउने उद्देश्यले विश्व समूहको अन्तर्राष्ट्रिय विकास संस्थाको आईटीएबाट करिब 15 मिलियन अमेरिकी डलर बराबरको सहायता स्वीकार गर्ने र त्यसका लागि सरकारको तर्फबाट वार्ता टोली गठन गर्ने निर्णय पनि बैठकले गरेको छ। त्यस्तै सरकारले नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष महेन्द्र विष्ट र राष्ट्रिय समाचार समितिका कार्यकारी अध्यक्षमा हरिहर अधिकारी श्यामलाई नियुक्त गरेको छ। सरकारले संघीय संसदको संयुक्त बैठक सञ्चालन नियमावली पास गर्नका लागि संघीय संसदको संयुक्त बैठक असार 30 गते अपराह्न 4 बजे बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय पनि गरेको छ। सुभाष, यो थियो मन्त्री परिषद बैठक सम्बन्धी खबर।
पक्कै पनि प्रभा, र पछिल्लो समय तराईका जिल्लाहरूमा अपहरणको घटना बढिरहेको छ। अस्ति भर्खर तराईको जिल्ला रौतहटमा पनि अपहरणपछि बालकको हत्या गरिएको थियो भने यता कपिलवस्तुमा हिजो कपिलवस्तुमा बच्चालाई अपहरण गरेर लैजाँदै गर्दाखेरि स्थानीयले समातेका छन्।
हो सुभाष, र यो घटनाको अनुसन्धान भइरहेको छ भने बालकलाई मानव बलिका लागि अपहरण गरेको हुन सक्ने स्थानीयले आशंका गरेका छन्।
र यसै सम्बन्धीको थप खबर। कपिलवस्तुको एक गाउँबाट 2 वर्षीय बालक अपहरण गर्न खोजेको भन्दै स्थानीयले एकजनालाई पक्राउ गरी प्रहरीलाई बुझाएका छन्। पक्राउ पर्नेमा रामग्राम नगरपालिका 1 नवलपरासीका सुभाष हरिजन रहेका छन्। बुद्धभूमि नगरपालिका 10 गगनी गाउँमा राति करिब 1 बजेको समयमा स्थानीय राम अवतार पासीका 2 वर्षीय छोरालाई जबरजस्ती बोकेर लैजाँदै गर्दा स्थानीयले सो व्यक्तिलाई पक्राउ गरेका हुन्। स्थानीयले पक्राउ परेका हरिजनलाई गाउँमा बाँधेर राखी प्रहरीलाई खबर गरेका थिए। गाउँलेको खबरपछि जिल्ला प्रहरी कार्यालय तौलीहवा र इलाका प्रहरी कार्यालय गोरुसिंगेबाट गएको प्रहरी टोलीले हरिजनलाई पक्राउ गरी थुनामा राखेको छ। हरिजनमाथि थप अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक नरेन्द्र कार्कीले बताए। बालकलाई मानव बलि दिने नियतले अपहरण गरिएको हुन सक्ने आशंका स्थानीयले गरेका छन्। प्रयोगात्मक परीक्षा उत्तीर्ण गरेका करिब 3 लाख सवारी चालकले स्मार्ट कार्ड अर्थात् सवारी चालक अनुमति पत्र अझै पाउन सकेका छैनन्। यातायात व्यवस्था विभागले भने अबको 2 महिनाभित्र सबै सवारी चालकलाई अनुमति पत्र वितरण गरिसक्ने दावी गरेको छ।
स्मार्ट कार्ड, सवारी चालक अनुमति पत्र, जसलाई आम नागरिक, आम सर्वसाधारण र सेवाग्राहीले सरकारले तोकेको केही दस्तुर तिरेपछि सहज रूपमा पाउनुपर्ने सेवा हो। तर यही सरकारी सेवा लिनका लागि ठूलै युद्ध लड्नुपर्छ आम सेवाग्राहीले। ललितपुरको एकान्त कुना स्थित यातायात कार्यालयको दृश्य हेर्नुहोस्। सवारी चालक अनुमति पत्र पाउन सरकारले तोकेको दस्तुर तिरेपछि सेवाग्राहीले एक दिनमै पाउनु पर्ने हो। तर सवारी चालक अनुमति पत्रलाई प्रविधि मैत्री बनाउन भन्दै जारी गरिएको स्मार्ट कार्ड सहज वितरण हुन सकेको छैन। पूर्व तयारी बिना नै जारी गर्दा सेवाग्राहीले सवारी चालक अनुमति पत्र लिन वर्ष दिनसम्म पर्खनु पर्दाको आक्रोश र पीडा कम छैन।
पास हुँदाखेरि पनि हामीले 9-10 महिनासम्म कुरेर बस्नुपर्छ। एउटा चिटको भरमा दौडाउनु पर्दाखेरि हामीलाई पनि अलिक दुःख लाग्छ। त्यो चिट हरायो भने हामी एउटा त्यो गुम हुन्छ होइन, त्यो पाउँदैन हामीले। अलि त्यो साह्रो दुःख एउटा सर्वसाधारणलाई चाहिँ दुःख दिइरहेको छ भन्ने साह्रो।
एउटा लाइसेन्सको लागि हामी 9 महिना 10 महिना कुर्नु भने यो त हामीलाई भन्दा पहिला सरकारलाई लाज हुनुपर्ने, तर सरकारलाई लाज हुँदैन। हामी यस्तो होला 1 महिना 1.5 महिना 2 महिना लाग्ला, बेग्लै कुरा हुन्छ। दिएको स्लिपको नम्बर गइसकेको हुन्छ, ट्राफिकले समात्छ होइन, त्यो जस्तो लाज मर्ने कुरा केही पनि होइन।
चारवटा मेसिनले दैनिक 1500 छाप्दै आएको विभागले थप चारवटा नयाँ मेसिन ल्याएको छ। आठवटा मेसिनबाट दैनिक 6000 सवारी चालक अनुमति पत्र छाप्ने तयारी गरेको विभागले 2 महिनाभित्र सबै सवारी चालक अनुमति पत्र वितरण गर्ने दावी गर्छ।
अब हामी 2 महिनामा चाहिँ यो पुरानो ब्याकलग पुरै हटाउँछौँ र सेवाग्राहीलाई हामीले ढिलो एकदमै ढिलो भयो भने 1 महिनामा चाहिँ स्मार्ट कार्ड चाहिँ उहाँहरूकै हातमा पुग्ने गरी व्यवस्था बनाउँछौँ।
पटक पटक समयमै सेवाग्राहीलाई सवारी चालक अनुमति पत्र वितरण गर्न प्रतिबद्धता जनाउने विभागले पुनः एक पटक 2 महिनाभित्र यो समस्याको समाधान हुने घोषणा गरेको छ। विभागले कहिले कार्डको अभाव त कहिले मेसिनको समस्या देखाउँदै आएको थियो। विभागले लिएको 2 महिने भाकामा सेवाग्राहीले स्मार्ट कार्ड पाउने चेष्टा पूरा हुनेछ कि हात्ती आयो फुस्सा हुने हो, त्यसका लागि भने केही समय पर्खनु पर्ने भएको छ। एबी न्युज खबरका लागि क्यामेरामा सबिन मर्जनका साथ दीपक अर्याल, ललितपुर।
यसैबीच सेवाग्राहीलाई हामीले सरकारले समयमा स्मार्ट कार्ड उपलब्ध गराउन नसक्नुलाई तपाई के भन्नुहुन्छ भनेर सोधेका थियौं। हेरौं उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
स्मार्ट कार्डको टोटल फङ्सनमा के के कमजोरी छ त्यो भित्र त हामी ग्राहक जस्तो मान्छेलाई केही थाहा हुँदैन होइन। कुनै सरकारको प्रब्लम पनि होला, तक्निकी प्रब्लम होला, तर ओभरअलमा हेर्दा यो ढिलामी हो सरकारको।
सरकारले चाहिँ एउटा गैर जिम्मेवारीपन देखाइरहेछ।
कतिपटक आयो, धेरै पटक आउने फर्कने आउने फर्कने गर्दा यो लाइसेन्स निकाल्ने पैसा हुँदैन, धेरै अरू पैसा खर्च भइरहेछ।
यो चाहिँ एकदमै सरकारको कमजोरी भन्नुपर्छ।
योजना बिना सुरु गरेको काम देखियो, जसले जनताले दुःख पाएको छ।
चिट लिएर गयो होइन, अब हजुरहरू भनौँ न, चिट लिएर गएपछि अब ट्राफिकले समातिदिन्छ, अनि यस्तो भएन उस्तो भएन भन्छ, अनि चिट काटिन्छ, समस्या त्यो छ।
यो त सरकारकै कमजोरी हो।
हामी यसरी दुःख तरिकाले, दुःख लाभदायक तरिकाले हामी यसरी आएको छौँ, तर समयमा कर्मचारीहरूले एउटा झ्याल खोलेर बस्नु भएको छैन र हामी धेरै समयदेखि नै सरकारबाट एकदम पछाडि छौँ र हामी एकदम दुःखदायक छौँ।
प्रभा, सर्वसाधारणले मिश्रित भनाइ भनेका छन्, कसैले गैर जिम्मेवारी सरकारको भनेको छन् त कसैले सरकारको कमजोरी पनि भनेका छन्।
हो सुभाष, र योजना बिना नै सुरु गरेको यो कामलाई चाहिँ सर्वसाधारणले गुनासो गरिरहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
चितवनको इच्छा कामना गाउँपालिका स्थित खानी खोलामा माइक्रो बस र ट्रक ठोकिँदा 4 जनाको मृत्यु, 10 जना घाइते।
स्मार्ट कार्ड उपलब्ध गराउने सरकारको प्रतिबद्धता भएन पूरा। 3 लाख भन्दा बढी चालक रसिदकै भरमा सवारी चलाउन बाध्य।
अमेरिकाको न्युयोर्क राज्यद्वारा ट्रम्प फाउन्डेसन विरुद्ध कारबाही सुरु, एक दशकदेखि गैरकानूनी कार्य गरिरहेको आरोप।
भव्य समारोहका बीच 21औं संस्करणको विश्वकप फुटबल सुरु। उद्घाटन खेलमा आयोजक रुसद्वारा साउदी अरबिया 5-0ले पराजित।
र विश्वकपको दोस्रो दिन आज 3 खेल हुँदै पोर्चुगल र स्पेन, इजिप्ट र उरुग्वे तथा मोरक्को र इरान भिड्ने। प्रभा, पछिल्लो समय सरकारले समयमै काम नसक्ने निर्माण व्यवसायलाई कारबाही गर्ने भएको छ,
हो सुभाष, र सरकारले कारवाही सुरु गरे पनि पर्साका निर्माण व्यवसायीहरूलाई भने यसले छोएको छैन।
छोड्न सकेको छैन।
र यही सम्बन्धी खबर अबको क्रममा। पर्सामा जारी अधिकांश निर्माण कार्य समयमा सम्पन्न हुन सकेको छैन। पछिल्लो समय सरकारले ढिलाइ गर्ने निर्माण व्यवसायीलाई कारवाही गर्न सुरु गरे पनि पर्साका निर्माण व्यवसायीहरूलाई भने छुन सकेको छैन।
काम नगर्ने कम्पनीमा पप्पु कन्स्ट्रक्सनले लिएको धेरै ठेक्का समयमै सम्पन्न हुन सकेको छैन। त्यसैगरी शिवराम, टौदह, स्वस्तिक, श्री विनायक कन्स्ट्रक्सन लगायतले विभिन्न स्वास्थ्य चौकी भवन निर्माणको ठेक्का लिएर काम समयमै पूरा गरेका छैनन्।
सबभन्दा पहिला पप्पु कन्स्ट्रक्सन हाम्रो अहिले पर्सा जिल्ला क्षेत्र नम्बर 3 बाट सांसद हुनुहुन्छ प्रतिनिधि सभाको। उहाँले अहिलेदेखि होइन, उहाँ चुनावमा नलड्दाखेरि राजनीतिमा नआउँदाखेरिदेखि उहाँले काम एक्लो कन्स्ट्रक्सन भएर 3-4 वटा काम लिएर जिम्मेवारी नगर्ने।
डिभिजन कार्यालय वीरगञ्जले पर्सा, बारा र रौतहटको स्वास्थ्य भवन अलपत्र पारेका ठेकेदारको सूची तयार पारेको छ। भवन डिभिजन कार्यालयले 2062 सालदेखि हालसम्म ठेक्का सम्झौता गरी अलपत्र पारेका 21 योजनाको लगत संकलन गरेर प्रशासनलाई बुझाएको छ।
कमजोरी त छँदैछ। उनीहरूले समयमै हामीलाई जानकारी गराएर निर्माण सम्पन्न गर्ने जिम्मेवारी त उनीहरूको हो नि, होइन? त्यस्तै पर्सामै भन्नुहुन्छ भने चारवटा साइटहरू चाहिँ एकदमै निर्माण व्यवसायको लापरवाही देखिएको छ।
कार्यालय मार्फत लागेका ठेक्का अनुसार पर्सामा 10, बारामा 5 र रौतहटमा 6वटा योजना लामो समयदेखि अधुरो रहेको देखिएको छ।
राम्रो हो, काम समयमा भयो भने ठेकदारलाई नै फाइदा हुन्छ, किनभने ढिलो गऱ्यो भने चार्ज बढी बढ्छ।
राज्य पक्षका कारण होस् वा ठेकेदार पक्षका कारण विकास निर्माणको काममा ढिला सुस्ती गर्ने छुट कसैलाई हुँदैन।
वीरगञ्ज र पर्सा जिल्लामा धेरै कामको ठेक्का लिएर नदी नाला सडकको लिएर काम नगर्ने, राज्यसँग पैसा लिएर जग्गा जमिन किन्ने, ब्याङ्कमा राखेर ब्याज खाने ठेकेदारहरूलाई म अहिले गृहमन्त्रीजीले जुन ठेकेदारले काम नगरेपछि उनीहरूलाई कारवाही गर्ने भन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कतिपय योजनामा एउटा कम्पनीले ठेक्का लिएर कमिसनमा सहायक ठेकेदार कम्पनीलाई दिनाले पनि समस्या भएको छ। वीरगञ्ज ब्युरोको रिपोर्ट।
उपत्यकामा चल्ने अधिकांश सार्वजनिक यातायातले यात्रुलाई ठग्दै आएको छ। दैनिक लाखौं ठगी गर्ने सार्वजनिक यातायातले तोकेको भाडा दरभन्दा बढी उठाउँदै आएको छ। सार्वजनिक यातायात मध्येको सबैभन्दा लोकप्रिय र सुविधा सम्पन्न मानिने साझा यातायात पनि यात्रु ठग्दै आएको छ।
सेवा सुविधाकै कारण छोटो समयमा साझा यातायातले उपत्यकावासीको मन जित्न सफल भएको छ। तर सेवा सुविधाका नाममा उसले दिनहुँ ठगी गरिरहँदा पनि सम्बन्धित निकाय मौन देखिएको छ। हुन त साझा यातायातले यात्रुले देख्ने गरी प्रत्येक गाडीमा भाडा दर टाँस गरेको छ, तर टाँस गरिएको भाडा दर हात्तीका देखाउने दाँत जस्तै भएको छ।
काठमाडौँमा त अब सबै जसोले नै प्यासेन्जरले 15 रुपियाँ चढ्यो कि 15 रुपियाँ लिन्छ, भाडा दर 15 रुपियाँ नै न्यूनतम भाडा दिन्छ। अनि विद्यार्थी कार्डहरूको हामीले ज्येष्ठ नागरिक
होइन, तपाईँहरू बढी चाहिँ लिनुहुन्छ तर कम चाहिँ लिनुहुन्न भन्न खोजेको।
बढी त सर अब हामी तोकेभन्दा भाडा बढी त लाग्दैनौँ अब है।
अब जस्तो कि 13 रुपियाँको ठाउँमा 15 रुपियाँ त लिनुहुन्छ नि।
त्यो त चान्चुन नभएर त्यो त लाग्छौँ सर।
साझा यातायातले यात्रुसँग 13 रुपियाँको ठाउँमा 15, 17 रुपियाँको ठाउँमा 20, 23 रुपियाँको ठाउँमा 25 रुपियाँ असुल गर्दै आएको छ।
उहाँहरूको चाहिँ छोड्नुहुन्न, हामीहरूको चाहिँ लिनुहुन्छ, त्यति हो।
13 रुपियाँको ठाउँमा 15 रुपियाँ लिनु
15 रुपियाँ लिनुहुन्छ, हामीहरूको भए छोड्नुहुन्न। हामीहरूसँग छैन भने पनि त जसरी नै निकाल्नुपर्छ नि, कुनै ठाउँमै छोड्नुहुन्न नि उहाँहरूले।
निकाल्नै पर्छ।
तर हामीलाई चाहिँ उहाँहरूले दिनुहुन्न फिर्ता। बढीले नि के भयो र भन्ने हुन्छ उहाँहरूलाई, हामीहरूबाट चाहिँ घटी भयो नि उहाँहरूलाई घाटा होला जस्तो कि।
यात्रुसँग भइरहेको ठगीबारे बुझ्न एभिन्युज खबरको टोली बिहिबार साझा यातायातको केन्द्रीय कार्यालय पुलचोक पुग्यो। तर कार्यालयमा पर्याप्त कर्मचारी भए पनि उनीहरूले ठगीबारे बोल्न चाहेनन्। साझा जस्तो जिम्मेवार संस्थाले यसरी पन्छिन मिल्दैन। आफ्नो संस्थाबाट भइरहेको ठगी तत्काल साझा यातायातले रोक्नुपर्ने सर्वसाधारणको माग रहेको छ। क्यामेरामा एसबी भट्टका साथ किशोर चौधरी, काठमाडौँ।
पुष्पलाल मध्य पहाडी लोकमार्ग निर्माण कार्यले तीव्रता पाएसँगै लमजुङवासी खुसी भएका छन्। आफ्नै घर दैलोमा राष्ट्रिय राजमार्ग जोडिएपछि आमदानी बढ्नुका साथै विकासले गति लिने उनीहरूको विश्वास छ।
16 किलोमिटर सडक खण्ड कालोपत्रे गर्नका लागि ग्राभेल गर्ने काम भइरहेको हो। कच्ची र खाल्टाखुल्टी सडकले सास्ती बेहोरिरहेका राइनास क्षेत्रका सर्वसाधारण मध्य पहाडी लोकमार्गको काम अघि बढेसँगै राहत महसुस गरेको बताउँछन्।
राइनस 8 7 र 8 6लाई छ आहा। र यसमा चाहिँ हामी पूर्वी लमजुङको प्रवेशद्वारा नै नगरपालिकामा कालोपत्रे हुँदा यो पहाडी लोकमार्गले हामी धेरै खुसी छौँ।
लमजुङमा 3 वर्ष यता मध्य पहाडी लोकमार्ग आयोजनाको काम भइरहेको छ। यति बेला पाउदीबाट कालोपत्रे कार्य अघि बढेको छ। 5 किलोमिटर ग्राभेल गरिएको र 100 मिटर बेस हालिएको आयोजनाले जनाएको छ।
मध्यपहाडी राजमार्ग अन्तर्गत हाम्रो यो चेपेदेखि पाउँदिलिक सडक खण्डमा हाम्रो 9.5 किलोमिटर दूरी पर्छ होइन। त्यस अन्तर्गत चाहिँ हामीले यहाँ विभिन्न चरणहरू पार गर्दै अहिले हामी चाहिँ प्राइम कोट हानेर डिबिएसटी भनेको डबल बिटुमिनस सर्फेस ड्रेसिङ भन्छौँ हामी, दुई लेयरमा हान्ने काम हुन्छ है। त्यसको चाहिँ पहिलो लेयर हान्ने काम चाहिँ हामीले हिजोबाट सुरु गऱ्यौँ है।
कालोपत्रे कार्य धमाधम अघि बढेको र मौसमले साथ दिए 2 सातामा 4 किलोमिटरको दरले कालोपत्रे कार्य अघि बढ्ने आयोजनाले जनाएको छ। 150 कामदार सडक निर्माणमा खटिएका छन्। ग्रेड कटिङ गर्ने, सडकलाई फराकिलो बनाउने, टेवा पर्खाल लगाउने, स्ल्याब कन्भर्ट र पाइप कल्भर्ट राख्ने काम सकिएको छ। लमजुङमा मात्र 4 खण्ड गरेर मध्य पहाडी लोकमार्गको निर्माण कार्य थालिएको छ। जीबी घिमिरे, लमजुङ।
पृथ्वी राजमार्गमा यात्रा गर्दा माछा तथा खाजाको रूपमा चर्चित ठाउँ हो मलेखु। मलेखुमा माछा खानका लागि विभिन्न जिल्लाबाट समेत सर्वसाधारण आउने गर्दछन्। तर पछिल्लो समय मलेखुमा त्रिशुलीको माछा कम भएपछि तराईका जनकपुर र वीरगञ्जका माछा भित्रिन थालेका छन्।
मलेखु र माछा पर्यायवाची नाम जस्तै छ। त्रिशुलीको चिसो पानीको माछा खाने पारखीको मलेखुमा ठूलै भीडभाड हुन्छ। माछा पाइने मलेखु बजारका 80वटा होटेलमा दैनिक 3 देखि 400 किलो माछा खपत हुन्छ। तर त्रिशुली नदीमा माछाको कमी भएपछि मलेखुमा तराईका माछाले बजार लिन थालेको छ।
त्यो रोहु भयो, पङ्गास भयो, सेतो, त्यो इन्डियन हुन्छ न त सबै यतैको। त्यो भनेपछि त्यही चितवनबाट हो कि त्यो वीरगन्जबाट हो सानो माछा।
धादिङ सदरमुकामदेखि उत्तरी धादिङ टारीबेसी, दक्षिणी धादिङ गल्छी, मलेखु सल्लाङघाट लगायत ठाउँसम्म पछिल्लो समय तराईका माछाले बजार लिन थालेको हो। 90% तराईको माछा र 10% त्रिशुलीको स्थानीय माछा पाउने मलेखु बजारमा मलेखु माछा प्रति प्लेट 250 रुपैयाँ र 150 रुपैयाँ तराईको माछाको मूल्य पर्ने गरेको छ। मलेखुको माछा अन्य ठाउँको भन्दा स्वादिलो हुने भएकोले पनि माछा खाने ग्राहक यात्रा गर्दा मलेखु झर्ने गर्छन्।
यहाँ 250-300 रुपियाँ दाममा बिक्री गरिएका हुन्छन् माछा ल्याउनेहरूले, यो तराईका माछा अथवा पोखरीका माछा। ती माछालाई उहाँहरूले चाहिँ नि आफूसँग बेजोडसँग बनाएर 1000-1200 रुपियाँ दाम प्रति किलोको पारेर बिक्री गरेर व्यवसाय चलन गर्ने चलन छ।
विशेष गरी मलेखुमा नैनी सिल्भर जातका साना माछा खपत हुन्छ। तराईका वीरगंज र जनकपुरका माछा आउन थालेपछि केन्द्र मलेखुमा 3 स्थानमा रहेको छ, जहाँबाट मलेखु, सलाङघाट, बैरेनी, गल्छीसम्म सप्लाई हुने गर्छ। मलेखुमा स्थानीय माछा पाउन छोडेपछि टाढा टाढाबाट आउने ग्राहक समेत फर्कने गरेका छन् भने व्यापार पनि घटेको व्यापारीहरू बताउँछन्।
विश्वकप फुटबल बिहिबारदेखि रसियामा सुरु भएको छ। विश्वकपको माहौल बढेसँगै विभिन्न देशका जर्सी र झण्डाको कारोबार बढेको छ। व्यवसायीहरूले पनि जर्सी कारोबार उच्च भएको बताएका छन्।
विश्वकप नजिकिएसँगै आफूले समर्थन गरेको देशको जर्सी लगाएर युवा युवतीहरू बजारमा हिँड्ने गरेका छन्। राजधानीका अधिकांश फेन्सी पसलहरूमा जर्सी देखिन्छन्। व्यवसायीहरूले पसलबाट दैनिक 5000 बराबरको जर्सी बिक्री भइरहेको बताएका छन्।
फुटबलको महाकुम्भ मेला सुरु भएको बेला हो। विभिन्न वर्ग, सानो बच्चाहरूदेखि लिएर बुढाहरूसम्म फुटबलको यति क्रेज भएको देखिरहेको छु मैले।
जर्सी खोज्नेहरूको संख्यामा पनि अत्यधिक वृद्धि भएको व्यवसायीहरूले बताएका छन्। जर्सी किन्ने युवा युवतीहरूको संख्या उल्लेखनीय रूपमा रहेको व्यवसायीको भनाइ छ। अत्यधिक बिक्री हुन थालेपछि पछिल्लो समय जर्सी अभाव हुन थालेको समेत व्यवसायीको भनाइ छ। कतिपय मुलुकको जर्सी बजारमा पटक पटक अभाव भएको उनीहरूको भनाइ छ। बजारमा धेरै देशको जर्सी उपलब्ध भए पनि विशेष गरेर Brazil, Argentina, Spain, England, Germany लगायतका मुलुकको जर्सीको माग अत्यधिक भएको व्यवसायीहरू बताउँछन्।
हामीले पनि यो पहिलोचोटि पसल खोलेको हो होइन, त्यो हिसाबमा रेसोमा राम्रै बढी चाहिँ अर्जेन्टिना र जर्मनी अनि ब्राजिल यो तिनवटा देश बढी गएको छ। म्याक्सिमम् अलिक बढी चाहिँ अर्जेन्टिनै गएको छ।
जर्सीको व्यापार राजधानीमा मात्र नभई मुलुकका सबै बजारमा बढेको छ। जर्सीको माग तीव्र, राम्रो मूल्यमा जर्सी बिक्री भएकाले आमदानी पनि राम्रो भएको व्यवसायीको भनाइ छ।
सुभाष, बहुप्रतिष्ठित विश्वकप फुटबल सुरु भएसँगै जर्सीको कारोबारसम्म बढेको छ।
हो प्रभा, र अर्को कारण भने आफूलाई मनपर्ने समूहको समर्थनका लागि पनि लगाउने भएकाले अत्याधिक कारोबार बढेको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। चितवनको इच्छा कामना गाउँपालिका स्थित खानी खोलामा माइक्रो बस र ट्रक ठोकिँदा 4 जनाको मृत्यु, 10 जना घाइते।
स्मार्ट कार्ड उपलब्ध गराउने सरकारको प्रतिबद्धता भएन पूरा। 3 लाख भन्दा बढी चालक रसिदकै भरमा सवारी चलाउन बाध्य।
अमेरिकाको न्युयोर्क राज्यद्वारा ट्रम्प फाउन्डेसन विरुद्ध कारबाही सुरु, एक दशकदेखि गैरकानूनी कार्य गरिरहेको आरोप।
भव्य समारोहका बीच 21औं संस्करणको विश्वकप फुटबल सुरु। उद्घाटन खेलमा आयोजक रुसद्वारा साउदी अरबिया 5-0ले पराजित।
र विश्वकपको दोस्रो दिन आज तीन खेल हुँदै पोर्चुगल र स्पेन, इजिप्ट र उरुग्वे तथा मोरक्को र इरान भिड्ने। अबको क्रममा दुनियाँको खबर।
सुभाष, अमेरिकाको न्युयोर्क राज्यद्वारा ट्रम्प फाउन्डेसन विरुद्ध कारबाही सुरु गरेको छ।
कारबाही पक्कै पनि प्रभा र यसै सम्बन्धीको थप खबर। अमेरिकाको न्युयोर्क राज्यले राष्ट्रपति डोनाल्ड ट्रम्पको एउटा परोपकारी संस्थाले एक दशकभन्दा बढी समयदेखि कानून मिचेको भन्दै कारबाही प्रक्रिया अघि बढाएको छ। ट्रम्प फाउन्डेसनले विभिन्न व्यवसाय र गैर सरकारी संस्थाहरूलाई कानूनको बेवास्ता गर्दै जथाभावी रकम दिएको आरोपमा कारबाही अघि बढेको हो। न्युयोर्ककी महान्यायाधिवक्ता बारबरा अन्डरवुडले तयार पारेको अभियोग पत्रमा फाउन्डेसनले ट्रम्पको तर्फबाट कानून मिचेर एक दशकदेखि लगभग चेकबुकको जस्तै काम गरेको आरोप लगाएको छ। ट्रम्प फाउन्डेसनले भने एक विज्ञप्ति जारी गर्दै ती आरोपहरू अस्वीकार गरेको छ। राष्ट्रपति ट्रम्पले न्युयोर्कका फोहोरी डेमोक्रेटहरूले त्यो मुद्दा अघि सारेको आरोप लगाएका छन्। यसअघि सन् 2016 को राष्ट्रपति चुनावमा पनि ट्रम्प फाउन्डेसनसँग सम्बन्धित अनियमितताका आरोप चर्चामा आएका थिए। अबको पालो विश्वकप फुटबलको।
विश्वकपको दोस्रो दिन शुक्रबार मध्यरातमा युरोपियन च्याम्पियन पोर्चुगल र पूर्व विश्वविजेता स्पेन बीचको खेल हुँदैछ। प्रतीक्षित यो ठूलो खेल हो जहाँ स्पेन पछिल्लो 20 खेलमा अपराजित छ। पोर्चुगल 2014 को सेप्टेम्बर यता 24 औपचारिक खेलमा मात्र एक खेलमा हारेको छ। यी दुई महारथी बीचको खेल रोमाञ्चक हुनेमा कुनै शंका नै छैन। तर विश्वकप शुरू हुनुभन्दा मात्र 2 दिन अगाडि स्पेनको टीममा ठूलो हलचल मचियो र कथाले बेग्लै मोड लियो। स्पेनले प्रशिक्षक जुलेन लोपेटेगुईलाई बर्खास्त गर्यो र फर्नान्डो हेरोलाई प्रशिक्षकको जिम्मेवारी दियो। स्पेन फुटबललाई जानकारी नगराई रियल मड्रिडको प्रशिक्षक बनेको कारण स्पेनले यो डरलाग्दो निर्णय गरेको हो। युरोमा स्पेनले गरेको कमजोर प्रदर्शनपछि लोपेटेगुईले स्पेन सम्हालेका थिए र स्पेनले गुमाएको अस्तित्वलाई लयमा फर्काएका थिए र स्पेन पछिल्ला 20 खेलमा अपराजित रहेको थियो। अब फर्नान्डो हेरोले यसलाई निरन्तरता दिन सक्छन् त भन्ने प्रश्न महत्वपूर्ण छ भने सबैभन्दा बढी दबाव उनलाई पर्ने देखिएको छ। उनले विश्वकपमा केन्द्रित हुनुपर्ने यो ठूलो अवसर भएको बताएका छन्। दुई चिर प्रतिद्वन्दी अनि छिमेकी राष्ट्रबीचको प्रतिस्पर्धा त छँदैछ। रियल मड्रिडबाट सँगै खेल्ने पोर्चुगलका क्रिस्टियानो रोनाल्डो र स्पेनका सर्जियो रामोसले एक अर्का विरूद्ध आजको खेलमा खेल्नेछन्, जुन रोमाञ्चक पक्ष हुनेछ। पोर्चुगलको लागि 150 खेल खेली सर्वाधिक 81 गोल गरेका सुपरस्टार क्रिस्टियानो रोनाल्डो नै प्रमुख आकर्षण हुनेछन्। पोर्चुगल युरोपियन च्याम्पियन बन्दाका 13 खेलाड़ी अहिलेको टीममा पनि छन्। स्टार खेलाड़ीले भरिएको स्पेनलाई मात दिन पोर्चुगललाई सजिलो भने पक्कै हुनेछैन। विश्व फुटबलका उत्कृष्ट मध्येका एक गोलकिपर डेभिड हिगियासँगै Gerard Pique, Jordi Alba, Diogo Costa र एन्ड्रेस इनेस्टा जस्ता खेलाड़ी स्पेनको मजबुत पक्ष हुनेछ। अहिलेसम्म स्पेन र पोर्चुगलले 35 खेल खेलेका छन्, जसमा स्पेनले 16 खेल जित्दा पोर्चुगलले 6 खेल मात्र जितेको छ। पोर्चुगल र स्पेन पछिल्लो पटक सन् 2012 को युरोपियन च्याम्पियनशीपको सेमी फाइनलमा भिडेका थिए, जहाँ निर्धारित 90 मिनटको खेल गोलरहित बराबरीमा सकिएको थियो। पेनाल्टी सुट आउटमा पोर्चुगलले स्पेनलाई मात दिएको थियो। स्पेन र पोर्चुगल बीचको यो प्रतीक्षित र ठूलो खेल आज राति नेपाली समय अनुसार 11:45 बजे हुनेछ। विश्वकप अगाडि निकै चासो र चर्चामा रहेका खेलाड़ी हुन् इजिप्टका स्ट्राइकर मोहम्मद सलाह। सलाहले विश्वकप खेल्न सक्छन् वा सक्दैनन् भन्ने चासोले इजिप्ट र उरुग्वे बीचको खेलका अर्का स्ट्राइकर लुइस सुआरेजलाई छायामा पारेको छ। यिनै अटकलबाजीलाई इजिप्टका प्रशिक्षक हेक्टर कुपरले जवाफ दिएका छन्। 100% मोहम्मद सलाह उरुग्वे विरूद्धको खेलमा खेल्न सक्ने भएका छन्, अन्तिम मिनेटमा कुनै समस्या नआएको खण्डमा। उनले मोहम्मद सलाहले चोटबाट छिट्टै छुटकारा पाएको पनि बताएका छन्। च्याम्पियन्स लीगको फाइनलमा सर्जियो रामोससँग ठोकिन पुग्दा सलाहलाई काँधमा चोट लागेको थियो। सन् 1990 पछि इजिप्टलाई विश्वकपमा पुर्याउँदाका नायक मोहम्मद सलाह नै इजिप्टका प्रमुख अस्त्र हुन्। तर दुई पटकको विश्वविजेता उरुग्वे विरूद्ध जित निकाल्न मोहम्मद सलाहकै उपस्थितिमा पनि कठिन देखिन्छ। उरुग्वे विश्वकपमा अफ्रिकन प्रतिद्वन्दीसँग अहिलेसम्म नहारेको रेकर्ड छ अनि उरुग्वेको मजबुत पक्ष अनुभवी खेलाड़ीहरूको बाहुल्यता नै हो। टीममा रहेका 23 खेलाड़ी मध्ये 4 खेलाड़ीले उरुग्वेको लागि सबैभन्दा बढी खेल खेलिसकेका छन् भने गोलकिपर फर्नान्डोले 97 र लुइस सुवारेजले 98 खेल खेलेका छन्। फरवर्ड लाइन सम्हाल्ने दुई खेलाड़ी लुइस सुवारेज र एडिन्सन कबानीको कम्बिनेसन अर्को मजबुत पक्ष हो। यी दुईले 93 अन्तर्राष्ट्रिय गोल गरिसकेका छन्। उरुग्वेले पछिल्ला 3 खेलमा जित निकालेको छ भने इजिप्टले सन् 2018मा जित हात पार्न सकेको छैन। इजिप्ट र उरुग्वेले यसअघि सन् 2006मा मात्र एक खेल खेलेका छन्, जहाँ उरुग्वेले खेल 2-0 ले जितेको थियो। Edinson Cavani South American World Cup क्वालिफायरमा सर्वाधिक 10 गोल गर्ने खेलाड़ी पनि हुन्। लुइस सुवारेजसँग भने वर्ल्ड कपको तितो र मिठो दुवै अनुभव रहेको छ। इजिप्ट र उरुग्वे बीचको खेल आज साँझ 5:45 बजे हुनेछ। ग्रुप बी को अर्को खेलमा आज एसियाली राष्ट्र इरान र मोरक्को बीच प्रतिस्पर्धा हुँदैछ। मोरक्को आफ्नो राइट ब्याक नेभल दिराहा खेलमा फर्कने आशमा छ। उनले स्लोभाकिया र एस्टोनिया बीचको मैत्रीपूर्ण खेल गुमाएका थिए। यता इरान भने आफ्नो महत्वपूर्ण प्रतिबन्धित डिफेन्सिभ मिडफिल्डर साहिद इजाटाली बिना मैदानमा उत्रनेछ। दुवै राष्ट्रले क्वालिफाइङमा उत्कृष्ट खेल खेलेका थिए, जहाँ मोरक्कोले खेलेको 8वटा छनौट खेलमा एक गोल खाएको थियो। इरानले भने 5 गोल बेहोरेको थियो। अहिलेसम्म नकआउट चरणमा प्रवेश गर्न नसकेको इरान लगातार दोस्रो पटक विश्वकप खेल्दैछ भने सन् 1998 पछि मोरक्को यो पहिलो विश्वकप हो। यो समूहमा स्पेन र पोर्चुगल जस्ता महारथी राष्ट्र रहेको कारण अघिल्लो चरण प्रवेशका लागि दुवै राष्ट्रलाई यो खेलमा जित महत्वपूर्ण हुनेछ। मोरक्को र इरान अहिलेसम्म एक पटक खेलेका छन्, जुन खेल बराबरीमा सकिएको थियो। यो खेल नेपाली समय अनुसार आज राति 8:45 बजे शुरू हुनेछ।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।